सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। सहकारी ठगीको फाइल दबाउने, सुन तस्करलाई जोगाउने ज्ञवाली सीआईबीबाट हटाइए शीर्षकमा पहिलो खबर छ। सहकारी ठगीको फाइल दबाउने र सुन तस्करलाई सघाउने तथा अनुसन्धान बाहिर राखेको विषयमा प्रहरीकै छानबिनमा परेका एआईजी श्याम ज्ञवालीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखबाट हटाइएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले ज्ञवालीलाई हटाएर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुखमा कार्यरत एआईजी दीपक थापालाई सीआईबीको प्रमुखको जिम्मेवारी दिइएको छ। के केमा छानबिन प्रश्न गर्दै केही बुँदाहरू छापिएका छन्। 1 नम्बरमा रहेको छ सहकारी ठगीको फाइल दबाएको, 2 नम्बरमा सुन तस्करीका आरोपितलाई उन्मुक्ति दिएको, 3 नम्बरमा बाल मन्दिर जग्गा प्रकरणका आरोपितसँग साँठगाँठ, यस्तै 4 नम्बरमा बैंकिङ कसुरमा पक्राउ परेकासँग लेनदेनको आशंका, 5 नम्बरमा एलओडी क्लबमा भएको घटनाको अनुसन्धान दबाएको। शेयर बजारमा एकै दिन 2 रेकर्ड 145 अङ्कको गिरावट, झण्डै 24 अर्बको कारोबार शीर्षकमा अर्को खबर छ। नेपाली शेयर बजारमा मंगलबार एकै दिन दुईवटा नयाँ रेकर्ड कायम भएको छ। शेयर बजार हालसम्मकै सबैभन्दा बढी अर्थात् 145 अङ्कले घट्यो। अर्कोतर्फ सबैभन्दा बढी कारोबार अर्थात् 23 अर्ब 71 करोड रुपियाँ बराबरको किनबेच भएको छ। बंगलादेशमा युनुसको नेतृत्वमा अन्तरिम सरकार शीर्षकमा अर्को खबर छापिएको छ। सेनाले सरकार गठन गरे, विद्यार्थीले नमान्ने अडान लिएपछि नोबेल पुरस्कार विजेता मोहम्मद युनुस बन्ने भए अन्तरिम सरकारको प्रमुख सल्लाहकार। कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लागौं। बाढी पहिरोबाट धनजनको क्षति, 13 जनाको मृत्यु, 10 घाइते शीर्षकमा खबर छापिएको छ। सोमबार रातिदेखि देशभर भएको वर्षाका कारण आएको बाढी पहिरो र डुबानले धनजनको क्षति गरेको छ। साना ठूला नदीमा उच्च बहाव हुँदा डुबानको चपेटामा काठमाडौँ, भक्तपुर, ललितपुर सहित देशका विभिन्न भूभाग पर्दा जनजीवन प्रभावित परेको छ। बाढी पहिरोमा परेर मंगलबार 13 जनाको मृत्यु भएको छ। बागलुङ र गुल्मीमा सबैभन्दा ठूलो क्षति भएको छ। 4 जनाको गुल्मीमा मृत्यु भएको छ भने बागलुङका 8 जनाको मृत्यु भएको छ। यस्तै भ्रष्टाचारीलाई कारवाही गर्ने दृढता शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धतालाई पनि गोरखापत्रले पहिलो प्राथमिकता दिएको छ भने सहर पस्न थाले बाघ शीर्षकमा अर्को खबर छापिएको छ। आर्थिक वर्ष 2080-81मा चितवनमा 8वटा बाघ मरेका छन् भने मानव बस्तीमा आएर दुःख दिने 11वटा बाघको उद्धार गरिएको छ। यो अवधिमा बाघको आक्रमणबाट 4 जनाको मृत्यु र 7 जना घाइते भएका छन्। काभा महिला नेसन्स लिग फुट फाइनल आज नेपाल भारत भिड्दै शीर्षकमा अर्को खबर छापिएको छ। नेपाल काभा महिला नेसन्स लिग भलिबलको फाइनलमा प्रवेश गरेको छ। दशरथ रंगशाला कबड हलमा मंगलबार भएको उक्त खेलमा नेपालले इरानलाई 25-21, 28-26 र 25-20 ले पराजित गरेको हो। यसअघि लिग चरणमा इरानले नेपाललाई 5 सेटमा हराएको थियो। नेपालले आज बुधबार फाइनलमा भारतसँग खेल्ने भएको छ। गोरखापत्रपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। एक सातामै दोस्रो पटक डुबे उपत्यका शीर्षकमा खबर छापिएको छ। बाढी पहिरो पीडितले अस्थायी आवास बनाउन 50,000 पाउने भएका छन् भने मृतक र बेपत्ताका परिवारलाई 2 लाख राहत दिने सिफारिस गरिएको छ। नेपालमा वर्षेनी बाढी पहिरोले सयौंको ज्यान लिने गरेको छ। बाढीले बस्ती डुबान हुनु, सडक अवरुद्ध हुनु र अरबौंको भौतिक नोक्सानी हुनु पनि नियमित जस्तो भइसकेको छ। बाढी पहिरो र डुबानबाट तराईदेखि पहाड र हिमाली क्षेत्रसम्म अछुतो रहँदैन। पछिल्लो समय काठमाडौँ उपत्यका समेत ससानो पानीले जलमग्न हुन थालेको छ। सोमबार रातिको लगातारको पानी र हिजो दिनभरिको पानीले गर्दा देशभर धेरै ठूलो क्षति गरेको छ। गुल्मी र बागलुङ यस्तै अन्य क्षेत्रमा गरेर 13 जनाको हिजो मात्रै मृत्यु भएको छ। संसदीय समितिमा प्रधानमन्त्री भ्रष्टाचार विरुद्ध कडा बन्ने ओलीको घोषणा शीर्षकमा अर्को खबर छ। चौथो कार्यकालका लागि निर्वाचित भएपछि प्रधानमन्त्री केपी शर्मा ओली पहिलोपटक संसदीय समितिको बैठकमा उपस्थित हुनुभएको छ। भ्रष्टाचार विरुद्ध कडा बन्ने घोषणा पनि गर्नुभएको छ। रवि लामिछाने सहित 26 जनासँग बयान लिने सहकारी छानबिन समिति तयार शीर्षकमा अर्को खबर छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 26 जनासँग बयान लिने भएको छ। निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव चाँडै संसदमा ल्याउन गृहमन्त्रीको अडान शीर्षकमा पनि खबर रहेको छ भने कंग्रेस एमाले मात्रै संविधान संशोधन गर्न सक्दैनन् प्रचण्डको भनाइलाई पनि छापेको छ। यस्तै बंगलादेशको संसद विघटन, युनुसको नेतृत्वमा सरकार बन्नुपर्ने विद्यार्थीहरूको अडान शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। हिमालय टाइम्सपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। रवि लामिछानेतर्फ मोडियो सहकारी अनुसन्धान शीर्षकमा खबर छापिएको छ। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय अनुसन्धान राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्नता रहे नरहेको तर्फ सोझिएको छ। सीआईबीबाट हटाए गेवाली शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकले पनि खबर छापेको छ भने राज्यको पुगेन ध्यान, हजारौं किसान प्रभावित शीर्षकमा अर्को खबर छापिएको छ। यता वैदेशिक रोजगार विशेषमा जापानमा जनसङ्ख्या वृद्धि दर घट्दै जाँदा विदेशी कामदारले अवसर पाउने आकलन शीर्षकमा खबर छ भने कमजोर सडकले सिमलताल दुर्घटना शीर्षकमा खबर छापिएको छ। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा भएको दुर्घटनाबारे अध्ययन गर्न गठित कार्यदलले प्रतिवेदन सरकारलाई बुझाएको छ। कमजोर सडकले सिमलताल दुर्घटना भएको प्रतिवेदनमा निष्कर्ष राखिएको छ। विपदले लग्यो एकै दिन 11 को ज्यान उपशीर्षकमा पनि खबर छापिएको छ। यस्तै आजको अन्नपूर्ण पोस्टमा किन ओह्रालो लाग्यो माओवादी शीर्षकमा खबर छ। पहिलो संविधान सभामा रापताप अनुसार माओवादीले न संविधान निर्माणको नेतृत्व लियो, न सत्ता नै ढंगले चलाउन सक्यो, न एजेन्डा बोक्न सक्यो, न जनताका पक्षमा काम गर्न सक्यो। उल्टै माओवादी नेतृत्वको सरकार डाक्टर बाबुराम भट्टराईले संविधान नबनाई पहिलो संविधान सभा विघटन गर्यो। त्यसपछि ओह्रालो लागेको माओवादी झन्झन खिँदै गएको छ। बंगलादेशको संसद विघटन, नोबेल विजेता युनुसलाई सरकारको नेतृत्व गर्न प्रस्ताव शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापेको छ। बडीघाट पहिरोमा 8 जनाको मृत्यु, 4 बेपत्ता शीर्षकमा बागलुङको खबरलाई पनि प्राथमिकता दिएको छ भने अन्नपूर्ण पोस्टपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। बंगलादेशमा जनविद्रोह, संसद भङ्ग, अन्तरिम सरकारको नेतृत्वमा युनुसको चर्चा शीर्षकमा पहिलो खबर छापिएको छ भने फोटो फिचर छापिएको छ। अविरल वर्षाका कारण काठमाडौँको चोभार जल विनायक छेउ मंगलबार उर्लेको बागमती नदी शीर्षक दिँदै फोटो फिचर छापिएको छ। यस्तै उच्च अदालतले भन्यो राजनीतिक संरक्षणमै सुन तस्करी शीर्षकमा पनि खबर छ। सुन तस्करीमा राजनीतिक संरक्षण रहेको ठहर अदालतले गरेको छ। पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको खबरलाई नागरिक दैनिकले पनि प्राथमिकता दिएको छ भने सिमलताल छानबिन प्रतिवेदन, दुर्घटनाको कारण सडक खन्दा थुपारिएको माटो शीर्षकमा नागरिक दैनिकले पनि खबर छापेको छ। होस्टेलमै लागु औषधको प्रकोप शीर्षकमा पनि अर्को खबर छापिएको छ। नागरिक दैनिकपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। विशेषका डीआईजी केसीपछि सीआईबीका एआईजी गेवाली पनि हटाइए शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै 64 जिल्लामा 9 लाख गरिब परिवार शीर्षकमा अर्को खबर छ। अति मध्यम र सामान्य गरिबमा वर्गीकरण गरेर पहिचान गरिएका परिवारलाई स्वास्थ्य, शिक्षा र अन्य विभिन्न सेवामा राज्यबाट सहुलियत दिने योजना, तर 12 वर्षमा पनि सकिएन तथ्याङ्क संकलन गर्न। गरिब धनी र धनी गरिब भए तर अध्यावधिक छैन तथ्याङ्क उपशीर्षक रहेको छ भने परिचय पत्र हुनेले पाउँछन् यस्ता सुविधा उपशीर्षकमा खबर छ। गरिब पहिचानमा कति भयो खर्च प्रश्न गर्दै अर्को खबर छापिएको छ। हैजाका बिरामी 30 पुगे, 4 जिल्लामा आउटब्रेक शीर्षकमा पनि खबर छ। देशभर हैजा संक्रमितको संख्या 30 पुगेको छ। बंगलादेशमा संसद भङ्ग, अन्तरिम सरकार गठनमा अझै अन्यल शीर्षकमा पनि नयाँ पत्रिकाले खबर छापेको छ भने बाढी पहिरोमा 13 जनाको मृत्यु भएको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकता दिएको छ।